अब रासोपाले चाहिँ 84को लागि केही खिचडी चाहिँ पक्कै पकाउँदैछ है भन्ने पनि छ। ठ्याक्कै आधिकारिक के हो यो भित्र के पाकिरहेको छ यति बेला?
भित्र केही पाकिरहेको छैन अहिलेसम्म। अहिले हामी अभियानमा केन्द्रित छौँ र अभियान सँगसँगै विचार मिल्न सक्छ कि, व्यवहार मिल्न सक्छ कि, मुद्दा मिल्न सक्छ कि भनेर हामी वैकल्पिक राजनीतिक शक्तिहरू त्यो दलका रूपमा, समूहका रूपमा, कोही व्यक्तिका रूपमा पनि हुन सक्नुहुन्छ, उहाँहरूसँग औपचारिक अनौपचारिक छलफलमा छौँ। यो छलफललाई पार्टीले निरन्तरता दिन्छ। वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको र संसदमा चौथो राजनीतिक दलका रूपमा स्थापित भएका कारणले पनि वैकल्पिक राजनीतिक दलहरूको समूहहरूको नेतृत्व गर्नुपर्ने एउटा जिम्मेवारी चौथो राजनीतिक शक्तिका रूपमा र वैकल्पिक राजनीतिक धारको महत्त्वपूर्ण शक्तिका रूपमा त्यो विभिन्न समूहमा रहेका, विभिन्न दलमा रहेका, कोही व्यक्ति छुट्टै आफ्नो चाहिँ धार लिएर हिँड्नुभएका सबैलाई एकै ठाउँमा ल्याउने जिम्मेवारी, दायित्व एउटा शक्तिका रूपमा हामीसँग छ, एउटा राजनीतिक दलका रूपमा हामीसँग छ। मिलनजीले अघि हामीसँग बताउनु भएको थियो त्यो जिम्मेवारी यहाँहरूसँग छ, किनकि चौथो राजनीतिक शक्ति हुनुहुन्छ, त्यस कारणले यो जिम्मेवारीमा यहाँहरू अझ फराकिलो रूपमा चाहिँ प्रस्तुत हुनुहोला भनेर उहाँहरूले शुभकामना दिनुभएको छ, सुझाव दिनुभएको छ। हामी आम वैकल्पिक राजनीतिक दल मात्रै होइन, शक्ति समूह सबैलाई एकै ठाउँमा ल्याउनुपर्छ, एकै ठाउँमा आउनुपर्छ होला।
सफल हुन्छ रासोपा? आजसम्म त अन्य दल त सफल भएको देखिएन। यो परीक्षाको घडी पनि हो तपाईँहरूमा।
रासोपा एक्लै हिँडेर सफल हुन्छ हुँदैन भन्न सकिँदैन, तर वैकल्पिक राजनीतिक शक्ति समूहहरू सबैलाई एक ठाउँमा ल्याउने हाम्रो प्रयत्न हुन्छ। अहिले पनि अथवा 84 केन्द्रित वैकल्पिक राजनीतिक शक्तिहरू एकीकृत हुन सकेनन् भने वैकल्पिक राजनीतिक को यो विचार, यो लडाइँ चाहिँ फेरि धेरै वर्षका लागि धकेलिनेछ। त्यसकारणले 84लाई केन्द्रबिन्दु बनाएर अहिलेदेखि नै वैकल्पिक राजनीतिक दल, शक्ति समूहहरूसँग त्यसलाई एकीकृत गर्ने रूपमा रासोपाले त्यसको जिम्मेवारी लिन्छ, वैधानिक रूपमा लिन्छ, औपचारिक रूपमा लिन्छ, अनौपचारिक रूपमा लिन्छ, लिइरहेको छ। हामी सफल हुन्छौँ, हामी सफल नहुने छुट हामीलाई छैन। आम नागरिकको यो उत्साह, यो समर्थन यो वैकल्पिक राजनीतिक शक्तिको पक्षमा पनि हो, यो रासोपाको पक्षमा मात्रै होइन। रासोपाको सदस्यले मात्रै यहाँ हस्ताक्षर गर्नु भएको छैन, विभिन्न दलमा रहनुभएका साथीहरूले पनि किन गर्नुभएको छ भने रासोपाले वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्नका लागि योगदान गर्छ भन्ने एउटा इच्छा, चाहना र त्यो सदिच्छा राखेर पनि यो हाम्रो अभियानमा जोडिनु भएका कारणले हामी जरुर रूपमा यो अभियानको नेतृत्व गर्न चाहन्छौँ। तर यसको अर्थ यो होइन कि यो अभियानको नेतृत्व रासोपाले नै गर्नुपर्छ भन्ने अडान पनि हामीसँग छैन। जसले यो अभियानको नेतृत्व गर्छ, हामी चौथो राजनीतिक शक्ति भएकाले त्यसको दायित्व हामीसँग छ, त्यसको जिम्मेवारी हामी निर्वाह गर्न सक्छौँ भन्ने हाम्रो दाबी हो। तर यो वैकल्पिक राजनीतिक शक्तिहरूलाई एकीकृत गर्ने अभियानको नेतृत्व जसले इमान्दारिता साथ गर्न सक्छ, गर्छु भनेर आउँछ, उहाँहरूसँग हामी सदैव छलफल गर्न तयार छौँ।
हस्, धन्यवाद।
अब प्रमोद सर, अन्तिममा जस्तो तपाईँ सबैभन्दा बढी नजिक रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, उहाँको सबैभन्दा नजिकको पात्रमध्ये प्रमोद न्यौपाने पनि एउटा हुनुहुन्छ। यो उहाँको 5 जिल्लामा घुमाउँदै गर्दा जुन प्रकारका अपडेटका साथमा तपाईँ नजिक रहनुभयो, अहिले उहाँ त्यो चारखालभित्र भइरहँदा यो हस्ताक्षर अभियान तपाईँहरूले गरेर देखाउनुभयो, दीपक बोहरा र प्रमोद न्यौपानेको जुन भिजनका साथ अगाडि बढ्नुभयो, यसलाई रवि लामिछानेज्यूले चाहिँ कसरी हेरिरहनु भएको छ? यो चाहिँ उहाँको पछिल्लो प्रतिक्रिया यसमा के छ? कसरी तपाईँहरूको अन्तर्संवाद के छ यो विषयमा, के भइरहेछ?
यो अभियान चाहिँ सम्पूर्ण रासोपाको हो। यसमा व्यक्ति केन्द्रित गरेर यसको अभियान यसले नेतृत्व गर्यो भन्नुभन्दा पनि यो अभियान रासोपाको हो। यो अभियानमा कार्यवाहक सभापतिदेखि हाम्रो तल्लो स्तरको, कमिटीगत रूपमा तल्लो भनेको मैले फेरि अर्को अर्थमा नबुझ्नुहोस्, कमिटीगत रूपमा तल्लो स्तर भनेको वडा कमिटीमा आबद्ध हुनेहरूको र कार्यवाहक सभापति को समान दायित्व, समान भूमिका छ यो अभियानमा। यो चाहिँ यसको संयोजन कसैले गरेको हुनसक्छ, त्यसको अगुवाई कसैले गरेको हुनसक्छ, तर भूमिका सबैको बराबर छ। त्यसकारणले यो अभियान रासोपाको हो अभियान सुरु गर्दाखेरि, तर रासोपाले अभियान सुरु गरे पनि यो रासोपाभन्दा बाहिर पुगिसक्यो कि यो आम नागरिकको साझा अभियानका रूपमा भएको भएको छ। उहाँहरूको सहभागिताले, उहाँहरूको विश्वासले, उहाँहरूको ऐक्यबद्धताले यसलाई रासोपाभित्र मात्रै खुम्च्याउने परिस्थिति बनेन। त्यसकारणले यो आम नागरिकको अभियान हो। यो आम नागरिकमा पुगेको अभियानलाई सफल पार्नुपर्छ। आम नागरिक धेरैभन्दा धेरै यो अभियान लिएर पुग्नुपर्छ, पुग्नुहोस्, त्यो अनुसारको योजना बनाउनुहोस्, पार्टीका कमिटीहरूलाई त्यो अनुसार परिचालित गर्ने योजना बनाएर अगाडि बढ्नुहोस् कि यो मेरो मात्रै उसको लागि अन्यायका लागि होइन, यो वैकल्पिक राजनीतिक शक्तिहरूलाई स्थापित गर्न, त्यसै गरी विभिन्न राजनीतिक दलले विभिन्न कालखण्डमा नागरिकहरूप्रति गरिरहेका धोकाधडी विरुद्धको यो अभियानलाई सफल बनाउनै पर्छ भन्ने सभापति रवि लामिछानेको एक मात्रै सन्देश छ। अहिले उहाँ रूपन्देही कारागारबाट सम्पर्क हुने नेता साथीहरूलाई पनि त्यही सन्देश सुनाइरहनु भएको छ, हामीलाई पनि त्यही सन्देश सुनाइरहनु भएको छ। यो अभियानलाई असफल बनाउने अथवा वैकल्पिक राजनीतिक अभियानलाई असफल बनाउने छुट यो पुस्तालाई छैन, रासोपालाई छैन भन्ने नै उहाँको मूल सन्देश छ। अहिले पनि त्यही सन्देश।
हस्ताक्षर अभियान बढ्दै गइरहेको अवस्था, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? 24 लाख कसरी सम्भव भयो? अझ बढ्दैछ, के छ?
यो चमत्कारिक होइन, कसरी चमत्कारिक हुन्छ र? हामीले बेला बेलामा त्यसको सङ्ख्या सार्वजनिक गरिरहेका छौँ। 20 लाख भनेका थियौँ 4-5 दिन अगाडि, 24 लाख भन्यौँ, अब फेरि भन्दाखेरि थप बढ्छ। यो जब हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढ्छ, हस्ताक्षरको सङ्ख्या स्वतः बढ्छ। यसमा त लुकाउनु पर्ने, उ गर्नुपर्ने कुरै छैन। हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढेपछि हामीले सार्वजनिक गर्ने सङ्ख्या स्वतः बढ्छ नि। यसमा त के छ र? यसमा त कुनै थप विज्ञान छैन।
भनेको कति पुर्याउने योजना छ? यो त झन्डै 100 दिन चलाउने योजना छ, कति पुग्छ अनुमान?
कति नै पुग्छ भनेर त्यस्तो पनि छैन, यति नै पुर्याउनुपर्छ, यति पुर्याएन भने यो अभियानको औचित्य हुँदैन, यति त जसरी नै पुर्याउनुपर्छ भनेर त्यस्तो पनि छैन। यस्तो कुनै यसको सङ्ख्याको निर्धारण होइन। अधिकतम हाम्रो अभियान जारी रहँदासम्म अधिकतम बिच पुगेर हस्ताक्षर सङ्कलन गर्ने चाहिँ एउटा उद्देश्य हो। यो यति हस्ताक्षर पुर्याएपछि चाहिँ यो हुन्छ, यति जस्तै हुन्छ नि होइन, गेमहरूतिर यति पुर्याएपछि यो गिफ्ट पाइन्छ, अर्को यो पर्छ भने जस्तो होइन।
हो, यति पोइन्ट पुर्याउनै पर्छ।
भनेको आम नागरिकले स्वस्फूर्त रूपमा जति हस्ताक्षर गरिदिनुहुन्छ त्यो त्यति नै हाम्रो लागि स्वीकार्य छ।
आज विवेकशील साझा पार्टीबाट पनि मिलन पाण्डे लगायतको टोली आउनु भएको थियो, यसलाई कसरी हेर्नु भएको छ? अब त समग्र पार्टी एउटा नयाँ नयाँ पार्टीहरू उहाँहरू पनि केही समय अगाडिको नयाँ भनेर जसरी उदय हुनुभएको थियो, एउटा निमोठ्ने प्रयास भयो राज्यका तर्फबाट, हिजो हामीले पनि त्यो भोगेका हौँ भनेर उहाँहरू पनि आइरहँदा यसलाई कसरी हेर्नु भएको छ?
अब विवेकशील का तर्फबाट मिलन पाण्डे लगायत साथीहरूको यहाँको उपस्थिति, ऐक्यबद्धता, समर्थनका लागि धेरै धेरै धन्यवाद। उहाँहरूले पनि यो चाहिँ वैकल्पिक अभियानलाई निमट्ने प्रयासका रूपमा चित्रित गर्नुभएको छ, त्यसका लागि हामी उहाँहरूप्रति आभारी पनि छौँ कि हामीले पनि भन्ने आएको कुरा नै त्यही हो कि यो वैकल्पिक रवि लामिछानेसँगै वैकल्पिक राजनीतिक अभियानमाथि प्रहार गर्ने एउटा नियोजित षड्यन्त्र हो, त्यसको निरन्तरता हो भन्दै आएका थियौँ। आज उहाँहरूले पनि त्यही भन्दाखेरि हामी सही ठाउँमा रहेछौँ र उहाँहरूको बुझाइ पनि सही रहेछ भन्ने कोणबाटै हामीले पनि बुझेका छौँ। यस अर्थमा उहाँहरूको साथ, समर्थन र ऐक्यबद्धताका लागि हाम्रो धन्यवाद। त्यसै गरी मुद्दाहरू फरक हुन सक्छन्, दलहरू फरक हुन सक्छन्, तर केही त्यस्ताहरू मुद्दा साझा हुन सक्छन् जहाँ सबै दलहरू अटाउन सक्छन्। अझ वैकल्पिक राजनीतिक गर्छु भन्ने दलहरू, हामी जस्ता होइन दलहरू, त्यसै गरी विवेकशील जस्ता दलहरू, मुद्दाहरू केही मुद्दामा तलमाथि हुन सक्छ होइन, तर धेरै मुद्दाहरूमा हामी साझा धारणामा छौँ, साझा बुझाइमा छौँ र त्यो साझा धारणा र साझा बुझाइले धेरै क्षेत्रहरूमा सहकार्यको सम्भावनाका ढोकाहरू खुल्छन् भन्ने हाम्रो पनि बुझाइ छ, उहाँहरूको पनि बुझाइ छ। यो हस्ताक्षर गरिसकेपछि हामीले केही समय कार्यवाहक सभापतिसहित बसेर छलफल पनि गऱ्यौँ। हाम्रो बुझाइमा त्यति धेरै भिन्नताहरू छैनन्, कार्यशैलीमा त्यति धेरै भिन्नताहरू छैनन्। हाम्रा साझा दृष्टिकोणहरू अधिकांश विषयमा साझा दृष्टिकोणहरू एकै ठाउँमा आइपुग्छन्। त्यसकारणले हामी अहिले दलका रूपमा फरक फरक मोर्चामा होलाौँ, फरक फरक दलमा होलाौँ, तर मुद्दाका हिसाबमा सबैभन्दा ठुलो मुद्दा पुराना राजनीतिक दलहरूले विरासतका रूपमा, राजनीतिक विरासतका रूपमा ल्याएर सिर्जना गरिदिएका विकृतिहरूको समूल अन्त्य नै सबैलाई जोड्ने, वैकल्पिक राजनैतिक दलहरूलाई जोड्ने एउटा मुद्दा हो। त्यो मुद्दामा हामी सँगै छौँ।
भनेको 84मा उहाँले भन्नुभएको छ यो सबै जो नयाँ शक्ति भनेर उदाएका छन् एक ठाउँमा आउनुको विकल्प छैन। ध्रुवीकरणको विभिन्न सिद्धान्त अनुसार अहिले त्यो भइरहेको अवस्थामा अब एक ठाउँमा आउँछु भनिरहँदा त्यो सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना देखेरै हामी समान मुद्दाका कुरा गरिरहेका छौँ, समान धारणाका कुरा गरिरहेका छौँ, होइन, औपचारिक अनौपचारिक छलफलका कुरा गरिरहेका छौँ। यो सम्भावना देखेरै हो। अझ राजनीतिमा त सम्भावना धेरै हुन्छ, होइन, क्षणभरमा समीकरणहरू बन्ने भत्कने यो राजनीतिमा चलिआएकै ऊ हो। हामी धेरै मुद्दामा नजिक रहेका कारण 84मा हामी धेरै, अब म दलकै रूपमा त यो सँगै होलान् भनेर भन्न सक्दिनँ, तर मुद्दाका हिसाबमा अथवा मुद्दा मिल्दाखेरि चुनावी मोर्चामा एकै ठाउँमा हुने विषयमा हामी धेरै नयाँहरू एक ठाउँमा हुन्छौँ।
जस्तो एउटा हिजो तपाईँले प्रतिवेदन जसरी सार्वजनिक गर्नुभयो, हस्ताक्षर अभियानको आम्दानी खर्चको विषय पनि आयो, आम्दानी भन्दा खर्च अझ बढी देखियो, यो विषयमा पनि विभिन्न खालका अब अझ तपाईँले भनेको परिवर्तनका लागि खुट्टा तान्नेहरू बढी नै छन्, यसलाई पनि आलोचनात्मक रूपमा टिका टिप्पणी हुनसक्छ। यसलाई कसरी हेर्नु भएको छ? यसको केही जवाफ छ अथवा यो आम्दानीभन्दा खर्चको कसरी भयो भन्ने विषयमा के छ?
अब आम्दानी भन्दा खर्च बढी भयो, अब स्वाभाविक नै हो, होइन। अब यसलाई अरूले टिप्पणी गर्नुपर्ने, ए आम्दानी भन्दा खर्च बढी गरेछ भनेर खिसीट्युरी गर्नुपर्ने त्यो विषय हो जस्तो मलाई लाग्दैन, होइन। अब विभिन्न अभियानहरू गर्दाखेरि, होइन, अब आम्दानीभन्दा खर्च बढी हुनसक्छ, कहिलेकाहीँ आम्दानी बढी हुनसक्छ, तर यो अभियान लामो भएका कारण अझै खर्च गर्नुपर्ने विषयहरू छन्। हामीले हिजो प्रश्न पनि भनेका छौँ, हामीले 10 लाख प्रति अपिल र 2 लाख प्रति हस्ताक्षर फारमको भुक्तानी गर्न बाँकी भएका कारण त्यो देखिएको हो भनेर भनेकै छौँ, होइन। अब यसलाई अब हिजो स्वस्फूर्त चाहिँ कसैले आर्थिक सहयोग गर्नु भएको थियो भने त टिप्पणी गर्नेहरूको जमातलाई हामीले धेरै होइन स्पष्टीकरण दिइरहनुपर्छ र हामीले दिएको स्पष्टीकरणले उहाँहरूको चित्त बुझ्छ भन्ने हामीलाई लाग्दैन। त्यस कारणले हामीले हाम्रो अभियान पारदर्शी छ, हामीले पारदर्शी रूपमा आम्दानी खर्च सबै हामी सुरुदेखि नै भन्दै आएका थियौँ, यसलाई सार्वजनिक गर्छौँ, अन्तिममा त सबैभन्दा स्पष्ट साथ सार्वजनिक गर्छौँ। अहिले हामीसँग मोटामोटी भएका हिसाबहरूलाई पारदर्शिताको एउटा महत्त्वपूर्ण प्रश्न बेला बेलामा यस्ता अभियानहरूमा उठ्छ। हाम्रो मात्रै अभियानहरूमा, अरू दलहरूले, अरू सामाजिक संस्थाहरूले गर्ने स्वस्फूर्त अभियानहरूमा पनि पारदर्शिताका प्रश्न उठिरहेका छन्। हामीमाथि पनि उठ्छ भन्नेमा हामी सचेत थियौँ, छौँ र भविष्यमा पनि रहन्छौँ। त्यस कारणले अहिले भएका मोटामोटी आम्दानी र खर्चका विवरण हिजो हामीले सार्वजनिक गरेका हौँ। ए घाटा भएछ भनेर खिसीट्युरी गर्नेहरूलाई उहाँहरू खिसीट्युरी गर्न स्वतन्त्र हुनुहुन्छ। नाफै भएको भए पनि अथवा एउटा पार्टीले गर्ने अभियान नाफामा जान्छ भन्ने पनि होइन, नाफा गर्नका लागि गरेको पनि अभियान होइन। यो त घाटा भए पनि हामी विभिन्न स्रोतबाट यसलाई अभियान सफल पार्छौँ भनेर सुरु गरेको अभियान, पार्टीले सुरु गरेको अभियान भएको कारणले यो घाटा नाफा भन्ने विषय मान्छेलाई चिया पसलतिर, विपक्षीहरूलाई चिया पसलतिर साँझ बिहान होइन, मदिरालयतिर विषयवस्तु त हुन्छ गफ गर्ने, तर यो त्यति धेरै महत्त्वपूर्ण विषयवस्तुहरू।
ओके, अब अन्तिममा पूर्व प्रधानमन्त्रीदेखि विभिन्न नेताहरू केन्द्रीय कार्यालयमै आएर हस्ताक्षर गरिरहनु भएको छ। आज मात्रै पनि तपाईँहरूले करिबन 1 घन्टाभित्रै गोप्य रूपमा छलफल गर्नुभयो। अब भन्ने के छ भने विभिन्न नेताहरू अझै भनौँ अहिले त प्रतिपक्ष, अब जो असन्तुष्टि छ सरकारसँग उहाँहरू आउँदै हस्ताक्षर गर्दै गर्नुभएको छ।